तैँले जे गरिस्, अत्यन्तै घृणित कार्य गरिस्। दक्ष प्रजापतिसँग तैँले पङ्गा लिनु गलत गरिस्। हेर्दै जा, तेरो स्वामी र तिमीहरू सबैलाई नष्ट गरिदिनेछन्।
हे दुष्ट दक्ष प्रजापति, तेरो
कारण
जब प्रभुको निन्दा गर्दा तँलाई थाहा छैन यति कुरा पनि, जहाँ शिवको आगमन हुँदैन त्यस्तो स्थानमा कुनै पनि कार्यहरू सम्पन्न हुँदैन भनेर। ए गणो, यसको दारी उखाल्देऊ। अवश्य पनि वीरभद्र, यसले भगवान भोलेनाथको अपमान हुँदा दारीमा ताउ लगाउँदै थियो। यसको दारी उखेलिदियो।
वीरभद्र, त्यही छ, तेरो पनि अन्त्य अवश्य पनि हुनेछ। 33 कोटी देवताहरूले तेरो विनाश गर्नेछ।
हे दुष्ट, यो सारा सम्पूर्ण ब्रह्माण्डमा सबैभन्दा सर्वश्रेष्ठ भनेको उनै भोलेनाथ हुनुहुन्छ। त्यही भोलेनाथको अपमान गरेर यत्रो यज्ञ सञ्चालन गर्न तँलाई अलिकति पनि लाज लागेन दुष्ट?
ए अघोरी मूर्ख दिगम्बर, तेरो स्वामी कुनै ईश्वर होइन, कुनै सृष्टिकर्ता होइन, मात्र त्यो त पाखण्डी हो, पाखण्डी।
हे दुष्ट दक्ष प्रजापति, तैँले अझै पनि भोलेनाथको अपमान गर्दैछस्। धेरै गरिस् अपमान। हे वीरभद्र, यसको जुन मुखले भगवान भोलेनाथको अपमान गरेको छ, धेरै गरिस् अपमान। शिरलाई छेदन गरिदिऊ र यज्ञ कुण्डमा यसको शिरले हवन गरिदिऊ। तेरो अपमान गर्ने त्यो बोलीलाई क्षणभरमै मैले नष्ट गर्नेछु अब।
ए, छोड। ए, ए दुष्ट।
शिर छेदन गर वीरभद्र।
जय महाकाल!
हर हर महादेव!
स्वामी, स्वामी, स्वामी!
हे गण, यो खबर उनै भोलेनाथ समक्ष पुर्याउनु पर्छ।
स्वामी, स्वामी, उठ्नु स्वामी, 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 यो के गर्नुभयो हजुरले स्वामी? स्वामी!
भोलेनाथ, प्रभुलाई हवन होमिदिएको छु प्रभु।
अवश्य वीरभद्र, म त्यो दुष्टको अन्त्य भएको आफ्नै आँखाले हेर्न चाहन्छु। यज्ञ स्थलतर्फ।
अवश्य प्रभु।
इन्ट्री आयो, इन्ट्री।
स्वामी, उठ्नु स्वामी।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।